विश्वकै धनाढ्य अरबपति इलन मस्कले ट्रम्प सरकारबाट बाहिरिएको घोषणा गरेका छन्। यस वर्षको जनवरीमा डोनाल्ड ट्रम्पले सत्ता सम्हालेसँगै उनी विशेष सरकारी कर्मचारीका रूपमा व्हाइट हाउस प्रवेश गरेका थिए। सन् 2024 भर ट्रम्पलाई राष्ट्रपति निर्वाचित गराउन मस्कले सयौं मिलियन अमेरिकी डलर लगानी गर्नुका साथै हरेक मोर्चामा सँगै उभिएका थिए। व्हाइट हाउसका वरिष्ठ अधिकारीले मस्कको बहिर्गमन तत्काल हुने पुष्टि गरेको रोयटर्सले उल्लेख गरेको छ। मस्कले पनि आफ्नै स्वामित्वको सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै ट्रम्प सरकारमा आफ्नो जिम्मेवारीको अन्त्य भएको घोषणा गरेका छन्। अमेरिकी सरकारका विभिन्न निकायमा रहेको अनावश्यक खर्च कटौती गर्ने आफ्नो मिसनमा काम गर्ने अवसरका लागि पनि उनले ट्रम्पलाई धन्यवाद दिएका छन्। सरकारका विभिन्न निकायमा भइरहेको लगभग 20 खर्ब अमेरिकी डलर खर्च बचाउने घोषणासहित ट्रम्प सरकारमा सहभागी भएका मस्कले 2 महिनामै सो रकमलाई 1 खर्ब 50 अर्ब अमेरिकी डलरमा झारेका थिए। यसका लागि ट्रम्पले उनलाई अमेरिकी सरकारको प्रभावकारिता बढाउने विशेष विभाग डजको नेतृत्व सुम्पिएका थिए। ट्रम्प सरकारको सुरुवातमा जताततै देखिएका मस्क पछिल्लो एक महिनामा खासै सार्वजनिक रूपमा देखिएका छैनन्। अब आफ्नै व्यवसायमा दिनरात काममा फर्कने शैलीका सन्देश दिँदै आएका थिए। मस्कको कार्यशैलीका कारण एकपछि अर्का अमेरिकी नेताहरूसँग विवाद हुन थालेपछि मार्चको अन्त्यतिर ट्रम्प आफैले मस्कले अब सरकार छोड्ने सार्वजनिक अभिव्यक्ति दिएका थिए। झन्डै एक महिना यताका कुनै पनि ट्रुथ सोसल पोस्टमा ट्रम्पले मस्कको नाम लिएका छैनन्। सन् 2026 को मध्यकालीन चुनावका लागि अत्याधिक अलोकप्रिय देखिन थालेपछि रिपब्लिकन पार्टीले समेत मस्कबाट टाढिन सुरु गरेको एपीले उल्लेख गरेको छ।